यहाँ च्याप्प समाउनु, अब यो चाहिँ कस्तो बेला समाइन्छ त नि भन्ने कुरा चाहिँ अलिकति यो विचार गर्ने कुरो हो कि होइन।
अलिकति
च्याप्प यस्ता कपालमा के पछाडि होइन होइन
के हो यो त यार, के हो यो दाइ?
होइन, अब त्यही त नि यस्तो छ।
कलाकारले भन्दा पनि के अरे फ्यानले भन्दा नि कलाकारले नै अँगालो हालिदियो अरे।
हेर्ने यहाँ त कस्तो भन्दा यहाँ त उहाँहरूलाई भन्दा पनि हेर्नेलाई लाज लागिरहेको छ कि त्यहाँ। अनि केही समय अगाडि फेरि उनले स्टेजमा गीत गाउँदा गाउँदै होइन एउटा मान्छेलाई चाहिँ घोडा किक के
कस्तो कस्तो
गरेर
राई is king यानि कि राजेश पायल राईको भिडियो यति बेला सामाजिक सञ्जालमा अत्यन्त भाइरल भइरहेको छ। सबैले राजेश पायल राईलाई एउटा वरिष्ठ कलाकार, एकदमै राम्रो गायक भनेर सम्मान गरिरहेको अवस्थामा यति बेला राजेश पायल राई एकदमै कामुक अवस्थामा चाहिँ उनको भिडियोहरू आइरहेको छ।
हो।
उनले विशेष गरी एउटा स्टेज कार्यक्रममा चाहिँ एउटी युवतीसँग एकदमै अश्लील तरिकाले, अलिकति कामुक तरिकाले चाहिँ नृत्य गरेको भन्ने टाइपको चाहिँ भिडियो चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र धेरैले राजेश पायल राईको चाहिँ एकदमै विरोध गरिरहेका छन्, उनको एकदमै आलोचना गरिरहेका छन्। खासमा भएको चाहिँ के हो, राजेश पायल राईले यसरी बेला बेलामा किन यस्ता उशृङ्खल कार्यहरू गर्छन्, किन उनी बेला बेला विवादमा आउँछन्, यावत विषयमा आज हामी चर्चा गर्नेछौँ।
हो।
राई is king Rajesh Payal राईको यस भिडियोको स्पेसल रिभ्यूको साथमा हामीसँग हुनुहुन्छ रघु ढकालजी। स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले हेर्नुभयो भने भिडियो कस्तो लाग्यो तपाईँलाई?
हजुर,
तपाईँको विचार भन्नुहोस् त पहिला।
यो त्यही त नि, यो दुबईमा यो कार्यक्रम भएछ होइन, अब लगभग 1.5 घन्टा जतिको कार्यक्रम भएछ त्यहाँ होइन।
हजुर हजुर।
अनि 30वटा जति गीत गाउनुभएको अरे राजेश पायल राईले त्यहाँ होइन, 30वटा जति गीत गाउनुभएको अरे होइन।
30वटा।
30वटा जति गीत गाउँदा अब यो एउटा यो जुन भिडियो क्लिप छ नि सानो, यो चाहिँ अत्याधिक मात्रामा भाइरल भएछ कि यो चाहिँ हालिदिइहालेका के।
फेरि खिचेर पनि ट्याक्क हालिदिइहालेका क्या,
अब यो कस्तो भन्दा यो अलिकति हेर्दाखेरि पनि त्यति राम्रो देखिएन के, देखिएन यो।
देखिएन है।
हुन त यो यस्तो विवादमा आउनु यो पहिलो पटक होइन उनको है, धेरै पटक विवादमा आउँछन्। पहिले अब विभिन्न अब अल्कोहलहरू खाएर होइन के के गरेर विवादमा आउँछन्। अब 4-5-6 दिन अगाडि पनि अब दुबई जान लागेको मान्छेलाई होइन फेरि त्यस्तै अल्कोहल खाएर चाहिँ उनलाई चाहिँ अब यो ऊबाट एयरपोर्टबाटै बाहिर निकालियो, त्यो दिन प्लेनमा चढ्न दिइएन आदि इत्यादि कुराहरू चलिरहेको थियो होइन।
हो,
अब उनको श्रीमतीसँग डिभोर्स भएको कुरा पनि यति बेलै त्यस्तै चलिरहेछ फेरि होइन, यानि कि उनको बिहा पनि भएको छैन तर डिभोर्स भयो भन्ने हल्लाहरू आदि इत्यादि कुराहरू धेरै चर्काचर्की चलिरहेको छ उनको है।
धेरै बवन्डर हो।
अनि केही समय अगाडि फेरि उनले स्टेजमा गीत गाउँदा गाउँदै होइन एउटा मान्छेलाई चाहिँ घोडा किक के
कस्तो कस्तो
गरेर पुरै प्राङ्ग घोडा किक हानेको होइन। त्यति बेला यो पनि एकदमै चर्चामा आएको थियो है।
घोडा के हानेको नि फेमस भयो थियो है। ओ यार, सोसियल मिडिया।
अनि त्यहाँ त त्यति बेला त कस्तो भयो भन्दा घोडा किक हानेर अब राजेश पायल राई त फेमस छन् त्यो घोडा किक खाने मान्छे नि फेमस भयो कि। राजेश पायल राई त अब फेमसै छन् होइन, घोडा किक खाने मान्छे नि फेमस हुने। हे भगवान्, हामी यसो घोडा किक खान पाए हुन्थ्यो राजेश पायल राई,
तपाईँलाई कस्तो यस्तो तपाईँलाई त्यो घोडा किक खाँदा कस्तो अनुभव भयो भनेर सोध्यो होला पत्रकारले?
किन हाने आदि इत्यादि सोध्दै थियो होइन।
होइन, तातेको थियो अरे क्या त्यो माइक काम नगर्ने के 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 भएको भएर चाहिँ घोडा किक हानेको अरे भन्ने चाहिँ छ, कारण चाहिँ त्यसमा आएको थियो है।
होइन, कतिले त्यस्तो भने कतिले फेरि तपाईँको कार्यक्रम सिद्धियो यताउता भन्ने बेलामा अझै म गर्छु भन्न लाग्यो कि के हाने भन्ने छ होइन। अब राम जाने राजेश पायल राईलाई थाहा होला होइन। अब जस यति बेला उनको होइन, उनी एउटा वरिष्ठ कलाकार हुन् होइन, एकदम राम्रो राम्रो गीत गाउँछ।
तपाईँलाई त एउटा गीत आउँछ राजेश पालको, एउटा गाइदिनुहोस् त ल, ल गाइदिनुहोस् त एउटा।
किन नआउनु नि सागर सरी चोखो माया होइन, सागर सरी चोखो माया के बिलाइदिउँला होइन।
कि तपाईँको नि हल्का त राजेश पाललाई जस्तो स्वर रहेछ त।
उनको कस्तो भन्दा राजेश पायल राईको जब जब गीत सुनिन्छ नि,
ऊ पनि छन् सर, दर्शन नमस्ते कि सुन्नु भएन?
दर्शन नमस्ते सुनाइदिनु नि यसो
हिजो छुट्टोदेखि आज है बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
होइन।
डेन्जर फेमस गीत हो, सुन्नुभएको थिएन?
होइन, राजेश पायल राईको त राजेश पायल राईले जति पनि गीत गाए नि ती सबै बबाल बबाल गीत छ के होइन।
हो, होइन, स्वरमा एउटा हुन्छ नि वेट छ क्या, वेट त्यो हुन्छ नि, कम्पन छ क्या, ढुक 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 पुरा त्यो हुन्छ नि, बाक्लो छ क्या स्वर, एकदम वेटी छ क्या स्वर।
उनी एकदम के स्वरमा एकदम जादु छ कि उनको के। हो हो, जति उनी चाहिँ अब भनौँ न नेपालको एकदमै चर्चित अब गायक हुन् नि त उनी त होइन, यस्तो राम्रो राम्रो गीत गाउँछन्, उनका फ्यान फलोइङ पनि त्यत्तिकै छन् होइन।
हो,
उनको अब स्टेज कार्यक्रममा उनको फ्यानहरूले होइन यति धेरै माया गर्छन् कि होइन, कुरै नगरौँ कि त्यस्तो छ होइन।
कुरै नगर हो।
अब तर पनि उनी बेला बेलामा यस्ता नकारात्मक कामले पनि फेरि एकदम चर्चामा आउँछन्।
ल भिडियो देखाउनु नि त, के भएको खास?
अब यो दुबईमा होइन उनले गीत गाउँदा गाउँदै एउटी युवती पनि स्टेजमा चढिन् र राजेश पायल राई र होइन
ल भयो के देखाउनुहोस् न त भिडियो
र राजेश पायल राई र ती युवती मिलेर पुरा धमाका डान्स हाने है, जुन चाहिँ यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यो तपाईँ हामी पनि मिलेर त्यो भिडियो हेरौँ त कस्तो रहेछ त त्यो भिडियो है त।
भाइरल भयो। ओके, ल ल
ल हेर्नुहोस् है यहाँ कार्यक्रम गीत गाइरहेछन् राजेश पाल राईले है, गीत गाइरहेछन्, हेर्नुहोस् है।
दुबईमा है, कमर लच्काई लच्काई पुरै त्यो पनि।
अब यहाँ गाउँदा गाउँदा एउटा केटी माथि आउँछिन्, ल हेर्नुहोस् माथि ताने नि त होइन, स्टेजमा राजेश पाल राईले नै ताने हन् के होइन, स्टेजमा राजेश पाल राईले नै ताने, यिनी आफै जाने भन्दा पनि राजेश पाल राईले आफै स्टेजमा ताने के यिनलाई, तपाईँले देख्नुभयो नि तानेको होइन, किनकि उनले नतानेको भए त्यति अग्लोबाट आउन सक्थिनन् नि त।
ए हो त नि, स्टेजमा ताने। हो हो हो, हात मात्रै मिलाएको भए हुन्थ्यो,
त्यहीँ माथि साइडमा बडीगार्डलाई देख्नुपर्छ नि, बडीगार्डले पनि कस्तो अलि उनलाई कस्तो नआएको भए हुन्थ्यो भनेर उनले रोक्न खोजे, तर अब राजेश पाल राईले नै त्यसलाई रोक्न दिएनन् होइन।
बडीगार्डले रोक्दा रोक्दै पनि ताने
यहाँसम्म पनि ठिकै छ। अब कुनै एउटा म एकदमै मन पराउने कलाकार स्टेजमा छन् होइन, अब उनीसँग यसो भेट्न पाउँदा त मलाई खुसी लाग्छ नि त, यतिसम्मलाई नराम्रो भन्न त मिल्दैन है। फेरि अझै हेरौँ है अगाडि के हुन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त यहाँ देख्नुभयो तपाईँले घोक्रामा यसरी पछाडिपट्टि यसरी समाछन् राजेश पाल राईले, हेर्नुहोस् न।
के
यो चाहिँ अलि भएन के, यहाँ च्याप्प समाउनु, अब यो चाहिँ कस्तो बेला समाइन्छ त नि भन्ने कुरा चाहिँ अलिकति यो विचार गर्ने कुरो हो कि होइन।
अलि भएन अलिकति
च्याप्प यस्ता कपालमा के पछाडि होइन,
हो, यो अलि भएन त्यो।
यो अलि भएन। यहाँ तपाईँले देख्नुभयो नि होइन, देख्नुभयो नि होइन, घोक्रामा च्याप्प पारेको यो हातले होइन, घोक्रामा भन्दा नि यता पछाडि खप्परमा के यस्तोमा के होइन, होइन खप्परमा च्याप्पै के, यो अलि भएन, यो अलि भएन होइन।
देख्यो देख्यो, पछाडि कपाल समातेको अलि भएन यार है। ल ल अझै हेरौँ, ठिकै छ ल भनौँ ल, यसलाई पनि ठिकै छ भनौँ,
यसलाई पनि ठिकै छ भनौँ ल होइन, अब केही छैन होइन।
हल्का है अलिकति थोरै आवेशमा आएछन् कि राजेश पाल राई जस्तो पनि लाग्ने कि।
अब यहाँ फेरि
हो ठिकै छ, नृत्य गरेको होइन, उनलाई पनि माइक दिएछन् होइन,
यहाँसम्म ठिकै छ, यसरी अब नचाहे होइन,
ठिकै छ, त्यो पनि राम्रै हो, ठिक छ,
तर त्यो बिचरा बडीगार्डलाई पनि कस्तो नमजा लागिरहेको छ कि त्यहाँ हेरेर उसलाई।
नमजा ला हो।
ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त यहाँ,
ल हेर्नु, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, आहा ओइ के हो यो त यार, के हो यो दाइ?
होइन होइन, अब त्यही त नि, यस्तो छ हेर्ने।
कलाकारले भन्दा पनि के अरे फ्यानले भन्दा नि कलाकारले नै अँगालो हालिदियो है।
यहाँ त कस्तो भन्दा यहाँ त उहाँहरूलाई भन्दा पनि हेर्नेलाई लाज लागिरहेको छ कि त्यहाँ, यी बडीगार्डलाई लाज लाग्छ होइन।
हो
अब त्यहाँ अरू स्टेजमा ठुला ठुलाहरू मान्छेहरू हुन्छ नि त, उनीहरूलाई लाज भयो कि त्यहाँ त होइन, यो अलि बढी भयो कि।
हो, यो त अलि बढी नै भयो यार।
खास यस्तो यति चर्चित कलाकार होइन, सामान्य मान्छेले गर्नु त फरक पर्दैन है फेरि। यो सामान्य मान्छे जस्तो एउटा सामान्य मान्छे गएर यतिको गर्नु खासै ठुलो रूप हुँदैन, तर उहाँ त एउटा देशले चिनेको भनौँ न, विश्वले समेत चिनेको कलाकार हुन् नि त। विश्वव्यापी रूपमा उनी कति प्रख्यात छन्, उनका गीतहरू विश्वमा सुन्छन्, कति नेपालीहरू छन् ती सबैले सुन्छन्, सबैले मन पराउँछन्। त्यस्तो कलाकारहरूले अब दुबईमा होइन, दुबईमा गएर यस्तो गर्दाखेरि अलिकति यो कस्तो भन्दा अलिकति शोभा दिएन के होइन,
शोभा दिएन हो, अलिकति मजा आएन हो।
मजा आएन कि अलिकति। तपाईँलाई कस्तो लाग्छ सर?
मलाई नि त्यति उचित चाहिँ लागेन सर।
अझै हेरौँ है।
यो पार्ट चाहिँ मलाई अलिक चित्त बुझेन कि यो कस्तो भने यता चाहिँ हुन्छ नि उसले नै के अरे राइस किङ राजेशपाल राईले नै अँगालो मारेको चाहिँ अलिक चित्त बुझेन कि।
अझै सुरुबाट एकचोटि हेरौँ है त, है हेरौँ है फेरि सुरुबाट है, अझै सुरुबाट देखाएको छु मैले, हेर्नु है स्टेजबाट हेर्नुहोस् है, राजेश पाल राईले आफूले ताने हन् कि, तपाईँले देख्नुभयो नि होइन, आफूले ताने हन् कि यो केटी आउन यसरी खोजेको हो होइन, सबै फ्यानहरू माथि आउन खोजिहाल्छन् नि, माथि राजेश पाल राई आफैले तानेछन्।
हो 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 हो
जहाँ हेर्नुहोस् तपाईँले बडीगार्डलाई हेर्नुहोस् त, रोक्न खोज्दैछन् उनले, नाइ नगर्नुहोस् भनेर भन्न खोजेछन्।
हो हो,
राजेश पाल राईले आफैले तानेको भएर बिचरा गार्डले पनि अब केही बोल्न सकेनन् कि त्यहाँ होइन।
केही बोल्न सकेन। हो
तपाईँले हेर्नुहोस् है, ल ऊ गार्ड देख्नु नि त, गार्ड यहाँ छन् उनलाई रोक्नको लागि, तर राजेश पाल राईले आफैले तानेका छन् क्या।
हो हो हो,
ल हेर्नुहोस् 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 यहाँ, ल हेर्नु, गार्डले यहाँ रोकेको देख्नुभयो नि तपाईँले, नआऊ तिमी भनेर यस्तै उतारेको छ, तर राजेश पाल राई र उनको हात छोडेको छैन, च्याप्प यस्तो भयो क्या हात त्यहाँ होइन।
देखेँ देखेँ, ताने उनले,
हेर्नुहोस् है, अब डान्स सुरु भयो है,
ठिक छ।
माइक पनि दिनुभयो होइन राजेश पाल राईले। ल हेर्नुहोस् अब यहाँ यो पछाडि समाउने होइन,
पछाडि कपाल समातेको होइन, यो अलि भएन कपाल समातेको त यार। कपाल समातेको चाहिँ मलाई अलिक चित्त बुझेन, फ्यानको त्यसरी कपाल समात्ने होइन नि खास,
हो त नि, हो त नि। त्यहाँ गार्डलाई हेर्नु न, गार्डलाई उसलाई बिचरा कस्तो लाज भइरहेछ क्या उसलाई, गार्डलाई लाज लाग्छ, तर यता उनीहरूलाई चाहिँ लाज लागेन क्या।
बिचरा ला। ल यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यहाँ
ल हेर्नुहोस् गार्डलाई हेर्नु न,
पुरै यसरी है होइन। राजेशपाल राईले नै पो च्याप दियो त घाँटी त उनको त, केटीको त अँगालो मारिदियो त।
हो त नि।
खास फ्यानले हो नि त होइन।
हो, उनले बिचरा गार्डले चाहिँ यताउता मिलाउँदैछन् अझै होइन, गार्डले अझै उनलाई जाऊ भनेर भन्छन् अब होइन, गार्डले भनेका छन् नि त जानुस् तपाईँ भनेर, अझै पनि गइ छैनन् उनी, हात छोडेकै छैनन् कि राजेश पाल राईले, ऊ च्याप्पै समातेछन्।
अहिले भएन है।
हेर्नुहोस् यो भिडियो यति बेला होइन सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ
ओ यस्तो रहेछ है।
यो भिडियो होइन।
तपाईँलाई कस्तो लाग्यो भने यो हेर्दा तपाईँलाई एउटै विचार के आयो भने?
मलाई त्यही त नि यो भिडियो अब एउटै विचार के आयो भन्दा यो अलिकति उचित होइन होइन, यो यस्तो वरिष्ठ ठुलो कलाकारले यस्तो गर्नु उचित होइन, जुनसुकै कलाकारले यतिको यस्तो गर्नु चाहिँ राम्रो होइन कि होइन यार।
होइन
अरू अरू कलाकारले गर्छन् नि त होइन र, के पल्सा गथेनन् र विदेश होइन, के अनमोल केसी गथेनन् र विदेश, यस्तो त कसले जो पनि जान्छन् नि यार होइन, सिङ्गरहरू कति गर्छन्
हो गाई सिङ्गरहरू नि गर्छन् नि त, सिङ्गरहरू नि गर्छन् नि होइन। जस्तै यता स्वप्न सुमन हेर्नुहोस् होइन, सुशान्त केसीहरू हेर्नुहोस् होइन, अहिलेको लेटेस्ट सिङ्गर छन्, यिनीहरूको युवा युवतीको क्रेज कस्तो छ।
हो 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 त नि,
अनि यता तपाईँको चाहिँ त्यो के अरे छ नि पप गाउने के हाम्रो एज ब्यान्डहरू, केटीहरू पुरै आउँदैन र नि
हो हो आउँछन् नि स्टेजमा, प्रायः जस्तो चढ्नै दिन्नन् कि त्यसरी होइन।
होइन,
कता कता स्टेजमा आयो भने पनि यसो फोटो खिच्ने अनि गइहाल्ने हो कि होइन, अनि कोही कोही यसो घुमिहाले भने पनि यसो रमाइलोको लागि यसो घुम्ने अनि फोटो खिच्ने अनि जाने।
गइहाल्यो। उहीसँग चाहिँ यसो अँगालो हालिदिने, अनि कपाल यस्तो हानिदिने, त्यस्तो गर्दैन यार है।
अब कहाँ कपाल यसरी च्याप्पै यहाँ रमाइदिने नि होइन,
अनि कस्तो अरे यसरी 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 अँगालो हालिदिए, यसरी हालिदिइरहेको पुरै हो कि त।
यसरी पुरै यसरी,
अनि फेरि फ्यानले हालेको होइन कि, अनि हाम्रो वरिष्ठ कलाकारज्यूले उहाँ सिङ्गरज्यूले नै हाल्नु भयो।
यो चाहिँ अलिकति भयो, उहाँले नै हाल्नुभयो। हो
त्यस्तो चाहिँ अलि गर्नुभएको अलि उचित हो जस्तो चाहिँ मलाई लागेन।
हो त, एकदम यो अलिकति ठिक भएन कि हाम्रो कलाकारलाई हामीबाट एकदमै सम्मान छैन, तर यस्तो कार्य चाहिँ गर्नु भएन।
तपाईँलाई कस्तो लाग्यो?
यस्तो कार्य गर्दै गर्दै जानुभयो भने होइन अब कसले मान गर्छ त नि होइन र।
हो गर्दैन।
पहिला मान गर्नका लागि त पहिला कलाकार पनि त आफ्नो ठाउँमा बस्नु पऱ्यो नि त होइन।
हो
कलाकारले चाहिँ अब हरेक कुरा यहाँ त कलाकारले गरेको पाइला पाइला कुराहरू चाहिँ सार्वजनिक हुन्छ नि त यहाँ त होइन।
हो
कहाँ कलाकारले के गरेछ होइन, हरेक कुराहरू यहाँ धेरै मान्छेले चासो दिएर हेर्छन् नि त होइन।
हो
त्यही भएर पनि कलाकारले यस्ता कामहरू गर्नुभन्दा पहिला हजारचोटि सोच्नुपर्छ होइन,
हो हो
हजारचोटि सोच्नुपर्छ होइन। आज साम्राज्ञी र स्वस्तिमा अनि ओसिन सिटौला किन यिनीहरू विवादमा परे त नि हो।
स्वस्तिमा हो यिनीहरूको हेर्नु त कति विरोध भयो यिनीहरूको हेर्नु त।
इङ्ग्लिस बोलेर मात्रै धेरै जान्ने त नभइदो रहेछ नि त होइन।
हो
हो, इङ्ग्लिस बोलेर मात्रै धेरै जान्ने भए, इङ्ग्लिस बोलेर विज्ञ भइने भए होइन।
इङ्ग्लिस बोल्दैमा सबैले गर्ने, इङ्ग्लिस मात्रै बोल्दैमा सबैले गर्ने होइन रहेछ।
इङ्ग्लिस बोलेर चाहिँ सबैले गन्दा रहन्छन् भने त बुझ्यो नि त होइन। आज जसितालाई हुने नहुने भनेर के पाए त उनीहरूले, केही त पाएनन् नि। त्यही भएर अब उनीहरू आफै लफडामा फस्दैछन् झन् होइन र। एउटा स्वस्तिमा जस्तो देशमा एकदमै नाम चलेको कलाकारले यताउता बोलेर के पाइन्छ होइन, केही नै पाइनन्। त्यही भएर कलाकारहरूले हरेक ठाउँमा के बोल्नुपर्छ त्यो पनि विचार गर्नुपर्छ र कहाँ के गर्नुपर्छ। विशेष गरी गायकहरूले होइन, गायकहरूले यसरी स्टेजमा नाच्ने बेलामा को आउँछ, मैले के गर्नुपर्छ होइन, मैले फ्यानसँग कतिसम्म गर्नुपर्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ कि होइन।
हो हो
ए फ्यानसँग अन्धाधुन्द नाचे, फ्यान कस्तो अवस्थामा छ होइन, फ्यानले चाहिँ के रक्सी खाएर पो नाच्न आएको हो कि होइन र।
हो
जस्तै अब प्रकाश सपुतलाई चाहिँ एकचोटि स्टेज कार्यक्रम गर्दाखेरि बियरको बोतलले हानेको थियो नि त, त्यो पनि खाएर त हो नि।
आएको थियो।
अब प्रायः जसो रमाइलो गर्ने कार्यक्रम भनेपछि त्यहाँ खाने सामान्य कुरो हुन्छ कि, तर त्यसलाई कन्ट्रोल त त्यहाँ बडीगार्डहरूले गरिहाल्छ नि त, त्यहाँ त कलाकार जान्ने हुनै पर्दैन नि।
हुन्छ
यहाँ पनि बडीगार्डलाई जिम्मा लगाइदिएको भए बडीगार्डले आउनु दिन्थेन, सकिहाल्थ्यो होइन र।
हुन भयो। हो हो
तर राजेश राईले आफैले हात दिएर तानेपछि त अब बिचरा उसले पनि के गरोस् त नि।
हो त नि
त्यही भएर बडीगार्ड पनि चुप लाएर हेरेर बसे हो कि सर, हो नि त।
हो हो एकदम।
त्यही भएर कलाकारहरूले यस्तो हरकत चाहिँ गर्नु हुँदैन। र विशेष गरी दुबईमा राजेशपाल राईले गरेको यो काम तपाईँहरूलाई कस्तो लाग्यो, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँहरूलाई राम्रो लाग्यो कि कस्तो लाग्यो होइन, विशेष गरी यतिको ठिकै हो भन्ने लाग्छ अथवा त यो चाहिँ अलिकति भएन भन्ने लाग्छ होइन। कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै review, box office collection, film रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.